आजको भ्लग चाहिँ माछा फ्राई गर्नु लागेको छु। अनि माछा पहिला फ्राई गर्छु, अनि त्यहाँदेखि चाहिँ एकछिन एउटा माछा चाहिँ मैले यसरी पिस पिस बनाएको। म एक्लै हो, अनि त्यही भएर मलाई धेरै चाहिँदैन, अनि त्यही भएर थोरै बनाएको छु यसरी। अब चाहिँ मेरो घर आउँछ, जाडोमा माछाको सुप खानु पर्ला भनेर सोचेर बनाउँदैछु यो। अनि तपाईँहरूले पनि जाडोमा तातो तातो सुप बनाएर खानु होला। स्पेसल थोरै चटटट पटटट गर्नु थाल्यो त। उचुमै लाग्यो त। निस्केको त्यस्तो सबै छोडिदिएर यही मन पर्दैन कि मलाई, सबै पटटट गरेर छोडिदिन्छ। यो चाहिँ मेरो अब रेडी भएपछि छ, अनि यसलाई चाहिँ ग्रेभी बनाउनु हो। गनाउँछ हौ यो माछा। खानु पनि मन लाग्छ, गनाउँछ अलिक। लडिगयो र त एउटा त। गाह्रो छ हौ मलाई त। एउटा मोबाइलले हात समायो, ए मोबाइल समायो, एउटाले गर्नुपर्ने तेल पारे यसरी यसरी तुरेर राखेँ। अब ल एकछिनमा ग्रेभी बनाउने। मैले चाहिँ मार मसला, नुन सबै हालेँ। अब चाहिँ रेडी भएको यो रस लगाउनुलाई। पिरो पुरा पिरोको गन्ध पो आयो त फेरि। अकबरे खुर्सानी खुर्सानी। अब चाहिँ पानी रस थोरै, लु यति नै हालिदिएँ, केसुकै होस् अब। यसरी अब पकाउन लागेको मैले माछा ग्रेभी रस, ग्रेभी भन्दा पनि रसै लगाएर खाने हो जाडोमा होइन, रसै मिठो, तातो तातो तातो। यहाँ चाहिँ के भयो, सानो ग्यास, कति सानो ग्यास छ भने हो। यहाँ चाहिँ यो पकाउनुलाई रेडी गरेको छु। लसुन मात्रै पड्काएको मैले, कस्तो हुँदो रहेछ। के हो यस्तो? ल हेर्नुहोस् है, मैले चाहिँ माछा रस लगाएँ, माछा फ्राई गरेर टक्कैसँगले रस लगाएँ।
अनि यसरी भयो उम्लिँदैछ। मिठो मिठो भएको छ जस्तो छ है मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ मिठो भयो जस्तो लागिरहेछ जहाँसम्म। अनि यता मेरो यो के अरे उसको साग बिचरा यो ग्यासै नबलेर हेर्नु नि, चटट्ट पनि छैन पटट्ट पनि छैन, बिजोग हो बिजोग बिजोग। यसमा चाहिँ सिम्पल केही नलागिकन त्यही लसुन पड्काएँ, नुन लगाएँ थोरै, अनि त्यसरी पकाएको मेरो लागि। खोइ चटट्ट पनि छैन पटट्ट पनि छैन, सेप पनि छैन, सुप पनि छैन। के हो यस्तो गाह्रो हो, गाह्रो गाह्रो। चटटट पटटट। यो पाकेपछि त्यता सार्नु पर्यो, अनि चाहिँ हुन्छ कि चटट। यो मेरो माछा चाहिँ पाएको जस्तो छ, धनियाँ लगाइदिएको। यस्तो भयो हेर्नुहोस् है। तपाईँहरूलाई नमिठो भने मिठो मानेर लाइक गर्नु, अनि नयाँ आउनुहुनेले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म पनि तपाईँहरूलाई गर्नेछु। मैले सकेसम्म र भ्याएसम्म देखेसम्म तपाईँहरूको भिडियो भन्दै अहिले चाहिँ यसलाई म बन्द गरेँ। यो चाहिँ बल्ल सेने बस्नु थाल्यो, बस्नु थाल्यो अरे बल्ल चेटेटेटे गर्दैछ। तर यो अब मलाई त सागसब्जी त फ्यात्तै पकाएको भन्दा हरियो हरियो नै मनपर्छ। झन् यो पनि अब रेडी भयो मेरो भन्दै अहिले चाहिँ म राखेँ। अनि फेरि अर्को भिडियोमा भेट्नेछु तपाईँहरूलाई।